विदेशी भूमिमा अलपत्र नेपालीहरूको विषय हामी उठाउँदै आइरहेका छौँ। म्यानपावर कम्पनीले ठगेकादेखि लिएर काम गर्ने कम्पनी र दलालहरूले रुवाएकाहरूको कथा देखाइरहेका छौँ। यसका अलावा धेरै नेपालीहरू विदेशी भूमिमा जेल पनि परेका छन्। धेरै कम मानिसहरू अपराधमा संलग्न भएका कारण जेल परेका छन् भने अधिकांश मानिसहरू ससाना लापरवाही र उक्त मुलुकको नियम कानुनप्रति अनभिज्ञ रहेर जेल परेका छन्। आज हामी प्रस्तुत गर्दैछौँ विगत 10 महिनादेखि साउदी अरबको एक जेलमा बसिरहेका 28 नेपालीहरूको कथा। पटक पटक दूतावास र सरकारलाई सम्पर्क गर्दा पनि कसैले वास्ता नगरेपछि हाम्रो सहयोगको अपेक्षा गर्दै यी युवाहरू उद्धारको पर्खाइमा छन्। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि विदेशी भूमिमा पुगेका नेपालीहरू कतिपय अवस्थामा ती देशको नीति नियम कानुन नबुझ्दा अनाहकमा फस्ने गरेका छन्। देश अनुसार मानिसको दैनिक जीवनमा अपनाउनु पर्ने केही नियमहरू नबुझ्दा नेपालबाट साउदी अरेवीया पुगेका नेपाली युवाहरू 10 महिनादेखि कैदी जीवन बिताउन बाध्य छन्। मदिरा पिएको निउमा 10 महिनादेखि साउदी अरेबियाको हाइल गजिम जेलमा परेको रोल्पाका राजु विकले जेल भित्रैबाट हामीलाई फोन गरी उद्धार गरिदिन आग्रह गरेका छन्।
हाम्रो 28 जनाको टोली पनि अहिले 10 महिना पूर्ण भएर 11 महिना लाग्यो। कोर्टको केही पत्तो अत्तै छैन सर, कहिलेसम्म बस्ने के हो के हो, अब एक त एम्बेसीको पनि केही थाहा पत्तो भएन।
कसैको कपडा धोइदिएर पाएको केही पैसाले उनले हामीलाई फोन गरेका थिए। उनका अनुसार साउदी अरेबियामा काम गर्दै आएका करिब 28 जना नेपाली युवाहरू दशैंको अवसरमा भेला भएर कोठा भित्रै मदिरा पिएर रमाइलो गरिरहेका थिए। त्यही बेला सुराकीको आधारमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर जेल चलान गरेको अहिले 10 महिना भइसक्यो।
मेन हाम्रो गल्ती भनेको सर हाम्रो लुकाइ छिपाइ तपाईँ केही पनि होइन, दसैँको पर्वको दिन थियो, हजुर त्यो दिनमा कोठामै बनाएर रक्सी खाएको हो होइन।
हजुर हजुर।
तपाईँलाई कुनै त्यो ढाँटफल छैन हाम्रो।
जेल पर्नेहरूमा मोरङका अर्पण लिम्बू, शान्तकुमार विश्वी, योगराज बोहरा, चन्द्रबहादुर विके, मणिराज राई र रोशन राई रहेका छन्। यस्तै झापाका रामकुमार राई र तीर्थकुमार विशी, उदयपुरका लक्ष्मण बहादुर कामी, नुवाकोटका ललित सुनार र सिर्जन श्रेष्ठ रहेका छन्। यस्तै चितवनका घनश्याम श्रेष्ठ, कास्कीका सबिन गुरुङ, रूपन्देहीका शिवसागर बडाई, रोल्पाका राजु विके, तनहुका सुनिल राणा, झापाका चन्द्रबहादुर मगर, चितवनका प्रकाश सुनार, लमजुङका विकास थापा, सिन्धुपाल्चोकका सुनिललाल लामा, तुलबहादुर लामा र राकेश श्रेष्ठ रहेका छन् भने चितवनकै विपिन गुरुङ, ताप्लेजुङका ललित दङ लिम्बू, रोल्पाका लक्ष्मण बहादुर घरती, रुकुमका बोकेन्द्र पुन मगर, सल्यानका प्रेम बहादुर घरती र दाङका पूर्वबहादुर रोका रहेका छन्। पीडितहरूका अनुसार साउदी अरेबिया स्थित नेपाली राजदूतावासले सानो पहल गरिदिए मात्रै पनि आफूहरू तत्काल रिहा हुने उनीहरू बताउँछन्। तर राजदूतावासमा बारम्बार सम्पर्क गर्दा पनि कुनै वास्ता नगरेको उनीहरूको गुनासो छ।
पटक पटक फोन गर्दाखेरि आज आउँछु, भोलि आउँछु, पर्सि आउँछु भन्दाखेरि अहिलेसम्म कहीँ कतैबाट पनि खोज तलास पनि भएन, आउँदा पनि आउनु भएन र कोही कोही बेला बोल्दाखेरि रिसिनुहुन्छ, झर्किनुहुन्छ होइन।
मुस्लिम देशमा मदिरा पिउन पाइँदैन, तर साउदी स्थित नेपाली दूतावासले पहल गरे मदिरा पिएको कसुरमा जेल जीवन बिताइरहेकाहरू रिहा हुन सक्छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ साउदी अरबका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूत। अहिले हामीले प्रत्यक्ष हाम्रो मास्टर कन्ट्रोल रुमबाट नलागेपछि अहिले मैले आफ्नै टेलिफोनबाट उहाँलाई प्रत्यक्ष सम्पर्क गरेको छु। म स्वागत गर्न चाहन्छु महामहिम राजदूतज्यूलाई। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब नेपाली युवाहरू हामीलाई कल गरिरहेका छन्, एउटा विषय मात्र होइन धेरै विषयमा कुराकानी गरिरहेका छन्। राजदूतावासले फोन नै उठाउँदैन, वास्तै गर्दैन भन्छन् र अहिले यतिखेर म तपाईँलाई 28 जना ती नेपालीहरूको विषयमा कुराकानी गरिरहेको छु जो साउदीको जेलमा 10 महिनादेखि बसिरहेका छन्। उनीहरूले चाड मनाउँदा घरभित्रै केही मदिरा सेवन गरेका छन्, तर राजदूतावासले चाहेको खण्डमा यस्ता लापरवाही सानातिना यी गल्तीहरूमा क्षमा हुन सक्दछ, पहल गरिदियो भने भन्दछन्, तर राजदूतावास वास्तै गर्दैन, फोन उठाउँदैन, कुनै पहल गरिँदैन भनेर दुखेसो गरिरहेका छन्। के गर्ने सर अब?
होइन, त्यो के हो भने साउदी अरेबिया भनेको सानो मुलुक होइन। भारतको हाराहारीमा यसको टेरिटरी भेरी लार्ज, जनसङ्ख्या जब कि नेपाल जतिकै होला। त्यसैले ठुलो भूभाग यो मुलुकमा अनकन्टार हजार, भनौँ न म रियादमा छु, रियादबाट 1000 किलोमिटर 2000 किलोमिटरका समस्याहरू हामी कहाँ आउँछन्, पहल भइरहेको छ।
हजुर हजुर
पहलको सबैभन्दा ठुलो उदाहरण दिन्छु, एभरेजमा हेर्ने हो भने औसतमा एउटा लास फर्काउने काम हामी डेली गर्दैछौँ।
हजुर
त्यसै जाँदैन पनि घुमाउरो लामो प्रक्रिया छ। हाम्रा धेरै यो के हो भने जब कि आएको कम्पनी कस्तो हो, कसले पठायो, कुन च्यानलबाट आयो, त्यो ठुलो मतलब राख्छ। फेरि यो देशको लोकल हाम्रो नियम, साउदीको ऐन कानुन प्रथा, यो सबैलाई विचार राखेर हामी प्रयास गर्छौँ। हामीले चाहेर मात्रै हुँदैन, हामीलाई
सर, 10 महिना भयो, 10 महिना भयो, 10 महिना भयो, 28 जना नेपालीहरू छन्। तपाईँ भर्खरै जानुभयो होला, तर दूतावास त छ नि, राजदूतहरू परिवर्तन भयो होलान्।
हजुर 3 महिना पनि भएको छ। यो कुन ठाउँको केस हो? 28 जना
तपाईँका कर्मचारीहरूलाई धेरैजनालाई उहाँले 4-5 जना त्यहाँका कर्मचारीहरूको नाम लिनुभएको छ, जसको अडियो रेकर्डिङ छ, सम्पूर्ण डिटेल दिइएको छ।
होइन, 28 जनामा हिजो पनि मान्छे छ। के हो भने उनीहरूमाथि जुन चार्ज लगाइएको छ त्यो चार्ज के हुन्छ, मुद्दा लगाइन्छ। त्यो मुद्दा के हो भने अदालतमा, अदालतले के के चार्ज लगाएको छ, कुन कुन व्यक्तिमा लगाएको छ 28 जना मध्ये हामी हिजो पनि मान्छे पठायौँ, तिनौँ मान्छे गइरहेको छ।
हजुर हजुर
यो 28 जनालाई पनि भेटेको छ र हिजो अदालत पनि मैले नै भनेको हो त्यो कुन व्यक्तिमाथि कस्तो चार्ज लगाएको छ पुरै रेकर्ड लिएर आउनु, त्यो आधारमा हामी जान्छौँ। हामी 2-3 पटक जुन 28 जनाको कुरा गर्नुहुन्छ नि, हामी 2-3 पटक भेटिसकेको हो। तर त्यो त कानुनको प्रक्रिया नै असाध्यै पेचिलो, असाध्यै ढिलो, असाध्यै घुमाउरो भएको हुनाले हामी जाँदैमा काम 2 महिनामा हुनुपर्ने काम 25 दिनमा हुन सक्छ, तर जाँदैमा 2 महिनाको काम 2 दिनमा गर्न गाह्रो हुन्छ।
हजुर सर, दुईटा कुरा थप्छु म समय अभावले।
म सच भन्नु, मलाई पुरै जानकारी छ।
म दुईटा, एक त दूतावासका कर्मचारीहरूलाई पटक पटक हामीलाई नै धेरै कलहरू आउँछ। एक त हटलाइनको राम्रो व्यवस्था छैन, हामीले तपाईँसँग सम्पर्क गर्न खोज्दा त्यहाँ दुईचोटि तीनचोटि फोन उठ्यो, वेबसाइटमा भएको फोनमा सम्पर्क हुन गाह्रो छ, हटलाइनहरू छैन, तुरुन्त जवाब दिने सिस्टम छैन। तपाईँको मोबाइल एप्लिकेसन राख्न सकिएला, भोइस मेल सिस्टम राख्न सकिएला, सूचना प्रविधिको दुनियाँमा हामीलाई गाह्रो हो तपाईँलाई खोज्न।
रविजी हटलाइन छ नभए पनि मेरै लाइनलाई यो लाइन त्यो नोट गर्नुहोस्, मेरो लाइन तपाईँको लागि हटलाइन, त्यसको पत्रकार मित्रको लागि मेरो लाइन 24 घन्टा खुला छ।
तपाईँको टेलिफोन नम्बर म पब्लिकमा म सबैलाई तपाईँको नम्बर लाइभ टेलिभिजनबाट बताइदिउँ सबैजनालाई, केही पर्यो भने कल गर्नुहोस् भनेर।
आएको तपाईँ अलिक कुन दिनुहुन्छ होइन, तपाईँसँग रहोस् न। अब यहाँ त 6 लाख चाहिँ कामदार छन्, 6 लाखमा 1 लाखको पक्कै समस्या होला। त्यो हेर्ने फाँट हाम्रो दमाममा छ, हामी हेर्ने ठाउँ हाम्रो
ठ्याक्कै उठ्ने दूतावासको फोन नम्बर भनिदिनुहोस् एम्बेसडर साहब, ठ्याक्कै उठ्ने जनतालाई ले फोन गर्दाखेरि उठ्ने र दिने हटलाइन कति हो, फोन नम्बर कति हो तपाईँहरूको?
अहिले मलाई याद भएन, म तपाईँले भोलि दिन्छु, तपाईँ भनिदिनु होला, त्यो पब्लिक गरिदिनु होला, म तपाईँले सकेर फोन गर्छु।
हस् हस्, यहाँलाई धन्यवाद यो जानकारीका लागि र समयका लागि। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूको पक्षमा छौँ। हामी अन्य धेरै कलहरू रिसिभ गर्छौँ, प्रत्येक दिन ठगेकोदेखि लिएर विभिन्न फोन कलहरू हामीलाई आउने गरेको छ, त्यसका उप हामी कारवाही गरिरहेका छौँ, जानकारी गराउन गइरहेका छौँ। र अर्को पनि जानकारी आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छौँ, हामी विशेष श्रृङ्खलाहरू बनाउनको निमित्त सम्बन्धित निकायहरूलाई लिएर विशेष गरेर गल्फ क्षेत्रका विभिन्न देशहरूमा कार्यक्रम विशेष बनाउनको निमित्त छिट्टै आउने तयारी पनि गरिरहेका छौँ।